नमस्कार साथीहरू, आज म तपाईहरूलाई एपेन्डिसाइटिसको बारेमा केही कुराहरू बताउन चाहन्छु। सबभन्दा पहिला एपेन्डिक्स भनेको के हो? एपेन्डिक्स भनेको हाम्रो एउटा पिक्चर छ, पेटको दाहिने भाग, तल्लो भागको दाहिनेतिर ठुलो आन्द्रा र सानो आन्द्राको बिचको जङ्सनमा एउटा कानी औँला जस्तो या वर्म्स लाइक स्ट्रक्चर हुन्छ, जो कि ठुलो आन्द्राको पार्ट हो। त्यसलाई हामीले एपेन्डिक्स भन्छौँ। This is appendix. This is right lower abdomen. दाहिनेतिर तल्लो भागमा ठुलो आन्द्रा र सानो आन्द्राको बिचमा एउटा कानी औँला जस्तो यो एपेन्डिक्स छ। यो सुन्निएपछि यसलाई हामीले एपेन्डिसाइटिस भनिन्छ। अब एपेन्डिक्स युजली 7देखि 12 सेन्टिमिटरको बिचमा लामो एउटा कानी औँला जस्तो हुन्छ, वर्म्स लाइक स्ट्रक्चर हुन्छ। अनि यसलाई एब्डोमिनल टन्सिल पनि भनिन्छ। यो एउटा भेस्टिजियल अर्गन पहिला कन्सेप्ट थियो, तर यसको इम्युनिटी पावर डेभलपमेन्टमा पनि केही रोलहरू हुन्छ। त्यसैले एपेन्डिक्स रोगी भएपछि मात्रै यसको ट्रिटमेन्ट गर्नुपर्छ या अपरेसन चाहिएको बेला अपरेसन गर्नुपर्छ। अब एपेन्डिक्स सुन्निएको बेला त्यसलाई हामीले एपेन्डिसाइटिस भन्छौँ हामीले। त्यसमा कसरी हुन्छ एपेन्डिक्स, एपेन्डिसाइटिस कसरी हुन्छ, कसरी सुन्निन्छ त? हाम्रो एपेन्डिसाइटिस यदि कोही इन्फेक्सनबाट एपेन्डिक्स सुन्निन्छ भने त्यसलाई सुन्निएको बेला एपेन्डिसाइटिस भनिन्छ। या एपेन्डिक्सको ल्युमेनमा, बाटोमा, मुखमा कुनै चिज ब्लक हुन्छ, जस्तै कडा दिशा भयो, कुनै सिड्स भयो, फरेन बडी भयो, या हाम्रो छालादार जसले मासु बढी खान्छ, सेकुवाहरू, यो कडा एकदम काँचो गेडागुडी, त्यस्तो व्यक्तिहरूमा, यो जसमा फाइबर्स कम हुन्छ खानाहरूमा, त्यस्तो व्यक्तिहरूलाई या बच्चाहरूमा या बुढोमा एपेन्डिसाइटिसको चान्सेस बढी हुन्छ। र यो कुनै पनि एजमा हुनसक्छ, सानो बच्चादेखि ठुलो बुढोसम्म पनि हुनसक्छ। तर यसको जो युजली उमेर छ, यो 15देखि 25 वर्षको एजमा बढी चान्सेस हुन्छ। त अब यस्तो देखिन्छ एपेन्डिक्स सुन्निएपछि। मसँग केही फोटोहरू छ, त्यो म देखाउँछु। जस्तै यो एउटा एपेन्डिक्स छ, यो एपेन्डिक्स सुन्निए छ, यसलाई एक्युट एपेन्डिसाइटिस। अनि यो पनि अर्को चाहिँ सुन्निएको एपेन्डिक्स छ, यसलाई एपेन्डिसाइटिस भनिन्छ। यो अर्को पनि अपरेसन गरेको एपेन्डिसाइटिस हो। त अब एपेन्डिक्स कति थरीको हुन्छ? कहिलेकाहीँ एकदम जोडले धेरै दुखेपछि धेरै सुन्निन्छ, त्यसलाई भनिन्छ एक्युट एपेन्डिसाइटिस। एउटा हुन्छ हल्का मात्रै दाहिनेतिर, पेटको दाहिने तल्लो भागमा दुखेको बेला हल्का दुखाइ भयो भने त्यसलाई माइल्ड फर्म या सब एक्युट एपेन्डिसाइटिस भनिन्छ। र कहिलेकाहीँ मान्छेहरू अब युजली अब दबाई ववाई खाएर, सुई लगाएर सन्चो गराइहाल्छ र पटक पटक यस्तो अट्याक भइराख्यो भने त्यसलाई भनिन्छ रिकरेन्ट एपेन्डिसाइटिस। र रिकरेन्ट एपेन्डिसाइटिस सबभन्दा कमन हो, किनकि हतपति मान्छेले तुरन्तै अपरेसन गराउँदैन। दुई तिन पल्ट दबाई खाएर, सुई लगाएर लास्टमा कन्ट्रोल नभएपछि मात्रै अपरेसन गर्छन्। त यसमा अब एपेन्डिक्सको धेरै पोजिसनहरू छ, त्यो आम मान्छेको लागि हुँदैन। अब कहिलेकाहीँ अब ठुलो आन्द्राको पछाडि, सिकमको पछाडि हुन्छ, कहिलेकाहीँ साइडमा हुन्छ, कहिले सिकमको तल्लो भागमा हुन्छ, कहिले पेटको एकदम तल्लो भागमा पुग्छ र कहिलेकाहीँ इभन कलेजो मुनिसम्म हुन्छ। त there are so many types of positions of appendix. त अब मेडिकल टर्मिनोलोजीमा भनिन्छ भने त्यसमा रेट्रोसिकल हो, paracecal, subcecal, pre-ileal, post ileal and pelvic appendicitis. र समटाइम्स Subhepatic appendicitis due to its position. कहिलेकाहीँ मान्छेको शरीर उल्टो हुन्छ र कहिलेकाहीँ देब्रेतिर कोख, देब्रे तल्लो भागमा एपेन्डिक्स हुन्छ, जसलाई साइटस इन्भर्सस भिसरम जसमा हुन्छ, उल्टो शरीरको पेटको भागहरू हुन्छ, त्यसको जो ठुलो आन्द्रा सिकम देब्रेतिर हुन्छ अनि त्यसको मुनि एपेन्डिक्स हुन्छ। अनि कहिलेकाहीँ त्यो 1 लाख मान्छेमा एकजना हुन्छ। त्यो त रेयर कुराहरू हो, त्यो प्र्याक्टिकल कुराहरू होइन। अब एपेन्डिक्सको अब सिम्टम्स र साइन्सहरू के हुन्छ? अब युजली एपेन्डिक्स जो मान्छेले अघि नै बताएको फाइबर्स कम भएको डाइटहरू खान्छ, तिनीहरूमा एपेन्डिसाइटिसको चान्स बढी हुन्छ। अब यसमा के हुन्छ भने अब कहिलेकाहीँ अर्ली मर्निङ या बिहान पख उठ्दाखेरि अब मान्छेको नाइटोको चारैतिर दुखाइ हुन्छ। अनि त्यो दुखाइ हुँदा हुँदै बिस्तारै बिस्तारै त्यो दाहिनेतिर तल्लो पेटको तल्लो भागमा या दाहिनेतिर दुख्न थाल्छ, त्यो फिक्स भइहाल्छ। That is radiating pain. त्यो अब एपेन्डिक्स अरू पनि हुन्छ, जस्तै हल्का फर्ममा मात्रै हल्का दुख्छ, अनि कहिलेकाहीँ पेट ढाडिने, कहिलेकाहीँ हल्का वाक वाक हुने, मान्छेले आफ्नो सुई दबाईले ठिक गरेर गइहाल्छ। त्यो सब एक्युट फर्म हुन्छ। कहिलेकाहीँ अब एकदम सहनै नसकेर डाइरेक्ट डक्टर कहाँ या हेल्थ पोस्टमा आउँछ, अनि त्यसपछि त्यो बेला एकदम सुई लगाएर आउँछ, अनि त्यसको फिभर पनि हुन्छ, भोमिटिङ पनि हुन्छ। त एकदम सुन्निएको, धेरै सुन्निएको बेला मान्छेलाई एकदम जोडले दुखाइ हुन्छ। दायाँ पेटको तल्लो भागमा दाहिनेतिर दुखाइ जोडले हुन्छ, अनि उल्टी हुन्छ, बान्ता हुन्छ, अनि त्यसको ज्वरो पनि आइरहेको छ, किनकि अब धेरै सुन्निएपछि इन्फेक्सनको चान्स हुन्छ। त्यसले गर्दा त्यसको मुटुको धड्कन या हार्ट रेट बढ्छ, अनि त्यो बेला अलिअलि इन्फेक्सनले गर्दा ज्वरो पनि आउँछ। अब अरू पनि हुन्छ। अब त्यसलाई जाँच कसरी गर्नुपर्छ, एपेन्डिक्स कसरी थाहा पाउने त? एपेन्डिसाइटिस युजली क्लिनिकल डायग्नोसिस हो। डक्टरले हेरेर, त्यसको सोधेर, त्यसलाई छामेर, जाँचेर क्लियर हुन्छ कि यो एपेन्डिसाइटिस हो। कहिलेकाहीँ मात्रै कन्फर्म हुँदैन। त अब पेसेन्ट युजली आउँछ, अब कहिलेकाहीँ निहुरेर आउँछ, कहिलेकाहीँ दाहिनेतिर यस्तो समातेर आउँछ, आया आया गर्दै गर्दै समातेर आउँछ। अनि सुताएर जाँच्दाखेरि पेटको दाहिने तल्लो भागमा छाम्दाखेरि दुख्छ। पेसेन्टले छामेपछि अलि उसलाई पीडा महसुस हुन्छ, अनि कहिलेकाहीँ जोडले दाब्दाखेरि मात्रै पीडा हुन्छ। त त्यो सुन्निएको कारणले दबाउँदाखेरि त्यसमा पीडा हुन्छ। अनि कहिलेकाहीँ एकदम गहिरो रूपमा हुन्छ, त्यो ठुलो आन्द्राको पछाडि पनि सिकमको पछाडि हुन्छ, त्यसैले जोडले दाबेपछि मात्रै दुखाइ हुन्छ। अनि धेरै सिम्टम साइन्सहरू हुन्छ, त्यो एउटा मेडिकल डक्टरहरू या स्टुडेन्टको लागि मात्रै हो। There are so many signs, Rovsing signs, psoas signs, obturator signs. This is for medical student, not for general public. So अब यसमा जाँच के के गर्नुपर्छ? अब जाँच मोस्ट इम्पोर्टेन्ट थिङ, अब एपेन्डिक्सको सबभन्दा इनिसियल अब ब्लड काउन्ट्स हो। त्यसमा अब ब्लड काउन्ट्स युजली त्यसको केही व्हाइट सेल्सहरू, डब्लुबिसिज काउन्ट्सहरू बढेको हुन्छ, जस्तै न्युट्रोफिल्सहरू, यो सब बढेको हुन्छ। अनि तपाईँको सिआरपी, क्रिएटिभ रेक्टिन सिआरपी चाहिँ बढेको हुन्छ। यो त इन्भेस्टिगेसनको लागि। मेन जाँच हाम्रो सिटी स्क्यान हुन्छ एब्डोमिनल। जस्तै जो एकदम गहिरो छ एपेन्डिक्स, जसमा भिडियो एक्सरेले कन्फर्म गरिराखेको छैन, त्यस्तो व्यक्तिलाई कन्फर्म गर्नको लागि सिटी स्क्यान मेन जाँच हुन्छ, जसमा एपेन्डिक्स सुन्निएको छ कि छैन त्यो क्लियर कट हुन्छ। अब एपेन्डिक्स सुन्निएपछि अब त्यसको उपचारहरू के के हुन्छ? जस्तै एपेन्डिसाइटिस डायग्नोसिस भयो, अब डायग्नोसिस भएपछि अब कसरी त्यसको सपोज के गर्ने, कसरी उपचार गर्ने त? अब जस्तै कहिलेकाहीँ पहाडको मान्छेहरू आउँछन्, धेरै दिनपछि आउँछन्, अनि छाम्दाखेरि त्यहाँ पेटको दाहिने तल्लो भागमा गाँठो जस्तो महसुस हुन्छ, त्यसलाई भनिन्छ एपेन्डिकुलर लम्प। अब जस्तै 2 दिनपछि दुखेको तेस्रो दिनदेखि यो बन्न सुरु हुन्छ। 3-4 दिन, 5 दिन, 6 दिन, 7 दिनभित्र आएपछि त्यस्तो मान्छेलाई अब कन्जर्भेटिभ ट्रिटमेन्ट या इन्जेक्सन्सहरू, दबाईहरू दिएर त्यसलाई घटाएर 1.5देखि 3 महिनाको बिचमा सुकाएर अपरेसन गर्नुपर्छ। र कहिलेकाहीँ तुरन्तै दुखेको 48 घन्टाभित्रै आइहाल्छ बिरामी जोडले दुखेर, त्यो बेला हामीले इमिडिएट जाँचहरू सम्पूर्ण गराएर, रगतको जाँच, भिडियो एक्सरे या सिटी स्क्यान गराएर त्यसको कन्फर्म गरेर अनि तुरन्तै अपरेसन गर्नुपर्छ त्यस्तो अवस्थामा। र कहिलेकाहीँ अब एपेन्डिक्स गाँठोको बेला अब भिडियो एक्सरे या सिटी गराउँदाखेरि त्यसमा अब पिप पनि जम्मे हुन्छ, त्यसलाई भनिन्छ एपेन्डिकुलर एब्सेस। अब एपेन्डिकुलर एब्सेस युजली आफै दबाई वाइले रिजल्भ भइहाल्छ र कहिलेकाहीँ त्यो रिजल्भ नभएपछि त्यसलाई भिडियो एक्सरेबाट सुई हालेर त्यो पिपलाई तानिन्छ र सुकेपछि 3 महिनापछि एपेन्डिक्सको अपरेसन गरिन्छ। अब सुन्निएको दुखेको तुरन्तै 48 घन्टाभित्र आयो भने त्यसलाई तुरन्तै जाँच गराएर अपरेसन गर्नुपर्छ। अब त्यसमा अब केही फोटोहरूमा छ। अब अपरेसन कसरी गर्ने, एउटा हुन्छ ओपन मेथड, एउटा हुन्छ मिनिमल इन्सिजन सर्जरी, अर्को हुन्छ अब ल्याप्रोस्कोपिक पनि हुन्छ। त अब जो हामीलेहरूले गरिरहेको छ त्यो मिनिमल इन्सिजन अपरेसन गर्छौँ। अब जस्तै यो छ एउटा फोटो, यो एउटा एपेन्डिक्सको अपरेसन मिनिमल इन्सिजन म्याकबर्निज पोइन्टमा हामीले एउटा सानो इन्सिजन लगाएर प्वाल पारेर सानो गर्छौँ अपरेसन। अरू पनि हुन्छ, जस्तै कहिलेकाहीँ मसल मात्रै स्ट्रेच गरेर सानो 1 इन्चको प्वाल बनाएर मसल स्ट्रेच गरेर त्यसलाई हामीले भित्रबाट एपेन्डिक्स खोजेर त्यसलाई अपरेसन गर्छौँ। कहिलेकाहीँ हुन्छ अब पुरै ओपन अपरेसन, जस्तै फुटेको छ एपेन्डिक्स, चारैतिर पिपहरू छ, फिकल म्याटरहरू स्प्रेड छ, पुरै पेट दुखिराखेको छ, अब त्यस्तो बेला हामीले ठुलो इन्सिजन दिएर त्यसलाई एपेन्डिक्स निकाल्छौँ र पेटमा जति पनि फोहोर पदार्थ हुन्छ, पिप हुन्छ, फिकल म्याटर, त्यसलाई हामीले वास गर्छौँ, सलाइनले, हट वाटरले त्यसलाई धुलाइ गरेर क्लिन गर्छौँ। एउटा हुन्छ सिम्पल एपेन्डिक्स छ भने त्यसलाई कहिलेकाहीँ ल्याप्रोस्कोपिक विधिबाट पनि गरिन्छ। तर हाम्रो जो छ, जो क्विकेस्ट र सेफेस्ट मेथड जो हामीले गरिरहेका छौँ त्यो मिनिमल इन्सिजन सर्जरीबाट एपेन्डिसेक्टमी गरिरहेका छौँ। अब केही हाम्रो हस्पिटलमा भएको अपरेसनका केही फोटोहरू म तपाईँहरूसँग आफ्नो सेयर गर्न चाहन्छु। अब जस्तै यो मेरो ल्यापटपमा मैले सेभ गरेको यो एपेन्डिसाइटिस, एउटा प्वाल बनाएर यो फुटेको एपेन्डिक्स, पिप परेको एपेन्डिक्स निकालिदिएछु। यो अर्को सेम, यो पुरा इन्फेक्टेड र यो बिचमा फुटेको एपेन्डिक्स छ, यो पुरै पिप भरेछ र बिचमा फुटेछ एपेन्डिक्स। यो अर्को एपेन्डिसाइटिस, शून्यको एपेन्डिक्स अपरेसन गर्दै यो अर्को, यो यसमा एउटा प्वाल, यसमा 2 टाँका मात्रै लागेछ, एउटा सानो 1 इन्चको इन्सिजनबाट हामीले एपेन्डिसाइटिस गरिरहेको छौँ, बिना मसल काटेर। यसमा दाग पनि एकदम एकदम मिनिमल बस्छ र 2 देखि 3 दिनमा डिस्चार्ज हुन्छ बिरामी। नेक्स्ट, यो पनि एउटा मिनिमल इन्सिजन एपेन्डिसेक्टमी। यसमा पनि सानो 1-1.25 इन्चको इन्सिजन दिएर अब यसबाट अपरेसन गरेर 2-3 दिनमा डिस्चार्ज गर्न मिल्छ पेसेन्टलाई, मजाले हिँडेर जान्छ। यो पनि एउटा small incision, minimal incision appendicectomy। त यस्तो प्रकारले यसमा 2 टाँका मात्रै छ, यसमा 0.75 इन्च मात्रै छ, यो 2 दिनमा जान सक्छ। त यो हाम्रो एपेन्डिसाइटिसको केही कुराहरू मैले हजुरहरूलाई बताएँ। अब सपोज पेसेन्टले अपरेसन गराएन भने के हुन्छ? अब कोही पेसेन्ट पैसा हुन्न या कोही मानसिक रूपमा तयार हुँदैन, त्यस्तो अवस्थामा पेसेन्टलाई अब त्यस्तो अवस्था छ भने हामीले त्यसमा इन्जेक्सन्सहरू दिएर त्यसलाई म्यानेज गर्छौँ र म्यानेज भएपछि तिनीहरूलाई त्यही भन्छौँ कि आफ्नो व्यवस्था गरेर आउनुहोस् अनि आफ्नो अपरेसन गराउनुहोस्, तपाईँको रोगको उपचार हुन्छ, निदान हुन्छ। अब यदि केही एपेन्डिक्सको बारेमा हजुरहरूलाई केही अरू जानकारी चाहिन्छ डिटेलमा भने मेरो युट्युब च्यानल छ, त्यसमा एपेन्डिक्सको भिडियो अपरेसन गर्दै गरेको भिडियो पनि छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। केही कुराहरू चित्त बुझेन भने तपाईँहरूले डाइरेक्ट सोध्न सक्नुहुन्छ र एपेन्डिक्सको बारेमा केही कुरा म अर्को भिडियोमा पनि सेयर गर्छु। तबसम्म मलाई आज्ञा दिनुहोस्। नमस्कार।